सकिन्छ र यो पक्राउ गर्न सकिने सम्भावना हो र भनेर प्रश्न गरिरहेको बेला सम्भावना हो भनेर 12-13 घन्टाभित्रैमा
13 घन्टाभित्रै चाहिँ नि केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो।
त्यो भने नि मैले त्यो त शपथ खाने बित्तिकै कहीँ त अब केपी शर्मा ओली मात्रै नभएर रमेश लेखक भएर तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री त्यो समयका
देउमाथि पुखरा पूर्जी अहिले पनि जारी छ।
पक्राउ पुर्जी अहिले पनि जारी छ।
भनौँ
2 महिना पनि अझै पुग्न बाँकी छ केही दिन। सरकारले चाहिँ एउटा गति चाहिँ लियो, गति आँट गर्यो गरेको आँट गरेको सुदन गुरुङको पनि त्यो साहसले पनि काम गरेको, सरकारले गरेको साहस गरेको जुन सम्भव छैन भनेको कुरा गरे।
आँट त गरेको नि त्यो सरकारले, जनताले प्रशंसा पनि गरे,
त्यो त गाह्रो कुरा हो नि। तत्कालीन निवर्तमान प्रधानमन्त्री र निवर्तमान जस्तै गृहमन्त्रीलाई पक्रिनु भनेको कुरा त बिहानै 6 बजे नै प्रहरीको भ्यान जानु भनेको थियो त हिजो पनि भएको थिएन।
हाम्रो लागि चमत्कार जस्तै थियो भनौँ न।
एकदम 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 आश्चर्यजनक थियो यो, आश्चर्य थियो। ठुलो साहस गरेको। सुकुम्बासीमा पनि एकैचोटि झ्याप्पै गएर हात हालेर यो भत्कायो, डिस्ट्रक्सन त गर्यो। अहिले ध्वंस जस्तो देखिन्छ देख्न चाहिँ कतै कतै यो अब यो निर्माणका कामहरू त बाँकी नै छन्, काम त सरकारका धेरै कामहरू बाँकी नै छन्, तर पनि त्यो गर्नुपर्ने काम त्यसमा पनि हामी त देख्यौँ नि 8 तला बनाएर बस्नेहरू पनि सुकुम्बासी भएर बसेका रहेछन्। यस्ता हुकुमबासीहरू पनि त त्यहाँ त थिए नि, एकलौटी खाएका थिए नि त। राजनीतिक पार्टीको दलको कुनै न कुनै दलसँग त्यहाँ आबद्ध थिए, कुनै न कुनै दललाई खुसी बनाएका थिए।